यदि तपाईँ भर्खरै कमाउने उमेरमा हुनुहुन्छ भने यो पाँचवटा कुरालाई चाहिँ मूल मन्त्रको रूपमा राख्नुहोस् है। पहिलो नम्बरमा आफैमा लगानी गर्नुहोस्, ताकि आज तपाईँले जति कमाउँदै हुनुहुन्छ भोलि त्यसको 2 गुणा, 3 गुणा अथवा दशौँ गुणासम्म कमाउने क्षमता राख्नुहोस्। दोस्रो, बचतलाई सुरुमै प्राथमिकता दिनुहोस्। तपाईँले कमाएको कम्तीमा 20% रकम चाहिँ तपाईँले बचाउनै पर्छ। अनि तेस्रोमा लगानी गर्ने वातावरण बनाउनुहोस्। तपाईँले आज थोरै छ लगानी नै गर्न सकिँदैन भनेर हरेस नखानुहोस्। जति सकिन्छ महिनाको 50, 100 वा 200 जति सकिन्छ लगानी गर्नुहोस्। अनि अर्को नम्बर चौथो नम्बरमा छ, भावनामा बगेर खर्च नगर्नुहोस्। खर्च गर्नुभन्दा अगाडि एकदम दृढताका साथ सोच्नुहोस्, यो खर्च मेरो लागि आवश्यक छ कि छैन भनेर। अनि पाँचौँ नम्बरमा छ, कम्तीमा तपाईँलाई 3 महिनादेखि 6 महिनालाई पुग्ने आकस्मिक कोष खडा गर्नुहोस्। यो गर्नुभयो भने के फाइदा हुन्छ भने तपाईँलाई यदि तपाईँले खाँदै गरेको जागिरबाट हात धुनु पर्यो अथवा तपाईँको व्यवसाय चौपट भयो भने पनि 5-6 महिनालाई समस्या नहोस्, त्यो बिचमा तपाईँले अन्य केही न केही गरि नै हाल्नुहुन्छ। हवस् त, धन्यवाद।